ल यो देउसी भाले है यो चाहिँ। आमा
यो चाहिँ तरकारी पाक्दैछ है गाइस, भात पाकिसक्यो। ल गम के गम खाम त?
आदर्शी है,
त्यहाँबाट हट्नु भनेको
आदर्शी भइसक्यो होइन, हार्मोनी भन्दैन, आदर्शी भन्दैन।
ओ आज अरे के त तिम्रो आदर्शी त अनि अब हामीलाई कहाँ मुला आदर्शी त भन्छ नि।
आदर्शी भन्नु मिल्दैन नि त उसले त नि।
त्यहाँबाट हट्नु भन्दैछ क्या भएर म
ए
के भन्नु भन्नु त अर्कै छ शब्द।
सुलुत्तै भन्नु होला नि।
Hello guys, welcome back to my new vlog. तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। थोप्रा किलो गरेर अहिले चाहिँ हामी देउसी खेलिसकेर आएको, त्यो सेक्कै हिरो देखिरहेको छ।
सुन्ते कान्छाकामा
अनि यहाँ चाहिँ सुलिते कान्छा भन्छ हाम्रो जेठोलाई, ऊ चाहिँ होइन फेरि तल गएको छ। अनि यसकोमा चाहिँ हामीले लोकल कुखुराहरू लिएर टक्क अब देउसी खेलिसक्यो नि त।
तपाईँलाई एकछिन क्रमशः अब एकछिनमा हामी कुखुरा देखाउँदैछौँ।
अनि कुखुरा ल्याउनु गएको छ केटाहरू,
ल अब कति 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 धानेको छ?
धार्ने अब हेरेपछि थाहा हुन्छ। दुईवटा ल्याउनु लागेको छ, कतो छ। हाम्रो देउसी खेलिसकेपछिको यो चाहिँ अब खाना खाने कार्यक्रम हो क्या, सबै हामी छुट्टिने हो नि त।
Ending programme.
अनि केटाको घरमा भेला भइरहेको छौँ। अब म तपाईँहरूलाई केटाहरू यहाँ के के गर्छ सब देखाउँछु नि त गाइस। यता प्रदीप, यता सुलिते भन्ने, ओ सुलिते, सुलिते केडिबी कान्छा यता हाई गरिदिएको छ। यो घर मालिक हो क्या यहाँ, ओ पूजा शरण, यता बिसन भाइ, अनि हाम्रो डिएनजी सर,
हजुर हजुर भन्नुहोस्। किचन चाहिँ कत्रो
यता भाइ प्रदीप भाइ, यता के पो भाइको नाम के पो त?
सुजन राई।
चाहिँ हाम्रो नयाँ मान्छे अल्बिना राई।
आजुमा
अब यहाँ हाम्रो चाहिँ भात बन्दैछ है गाइस, टोली चाहिँ धेरै छ यहाँ मेरो पछाडि। अनि दुईजना चाहिँ अझै आउनै बाँकी छ क्या, दुईजना चाहिँ कुखुरा लिनु गएको टोलीहरू आउँदै रमाइलो हुँदैछ अब केटाहरूलाई।
हाम्रो दाइको भ्लगमा सब्सक्राइब गरिदिनुहोस्। खोइ दाइ, यहाँ त मेघजीहरू केही छैन
ओ तातो पानीमा बनाउने कि तताउने हो? कुखुरा पोलिदिने हो? यहाँ तातो पानी पनि रेडी हुँदैछ।
मेघजीहरू केही छैन
अब पुग्छ त्यतिले। यहाँ चाहिँ चामल धुँदैछु म, मिस्टर राईले।
कसले धुको चामल चाहिँ? को राई भने? राई भने को?
राई भनेको रामजी राई,
को रामजी चाहिँ फेरि? कहाँको राई हो?
रामजी राई खोटाने राई
खोटाङे राई? के राई हो?
देखाइन्छ यहाँको राई, ब्रान्डेड राई हो, ब्रान्डेड पुमा भन्ने सुनेको छ नि, त्यो भनेको मै हो।
के राई हो त? ब्रान्डेड राई? अँ
पुमा भनेको ब्रान्डेड।
ल केटा हो, सोफामा बसौँ तानेर है। यो चाहिँ मेरो घर होइन, भाग्ने दाइ धोती कान्छा त छ। ल यो देउसी भाले है यो चाहिँ। आमा
देउसी इन्डिङ है। अनि कुखुरा मात्रै देखाउने, मान्छे त नदेखाउने।
ओ आमा कस्तो दामी आएको।
सिजन देखाउनु कि?
पानी ठिक्क मिलायो, भिजाउनु पर्दैन एकछिन।
ए पर्दैन। कति करोड गयो?
अलिक अप्तने कुरा गर न भनेर।
ए अरबको हो। यहाँ एउटा छ, यहाँ रहेछ एउटा।
यो के डायमन्डहरू हक्ने कुखुरा हो?
आम्मामा, यसले डायमन्ड हकिदिन्छ है।
अनि
यो कुन कन्ट्रीबाट ल्याएको नि?
यो तपाईँको के अरे, के भन्छ त्यो,
त्यो के अरे
के अरे सुन धेरै पाउने ठाउँ के अरे?
अफ्रिका?
अफ्रिका होइन, सुन पाउने देश क्या धेरै?
अफ्रिकामा पनि पाउँछ त, अफ्रिकाको पनि उयोमा।
अफ्रिका।
आम्मामा, अफ्रिकाको भाले खाने भयो केटाहरूले।
ओ रामजी यहाँ आऊ त।
हो भाले मार्नुलाई। ल यहाँ भाइले चाहिँ मारी पनि सकेछ। यता पनि यता दुइटाको मर्मत हुन्छ गाई। अब
बाहिर गर्ने होला कि बेलाको बाहिर गर्ने क्या पानी
भाइ देउसी कस्तो भयो आज?
एकदम दामी भयो दाइ, तर आज डिस्टर्ब गरिदियो क्या त्यो बाउले बसेको।
ए त्यता बाउनलाई हान्नु भयो। कस्तो लाग्यो बहिनी देउसी? दिएन सर, देउसी कस्तो लाग्यो हाम्रो बहिनी?
हजुर एकदम रमाइलो, एकदम नसोचेको मजा आयो।
देउसी खेल्छ
रामजी, रामजी
दाजु?
भाइ म त गल्यो सलक्क भयो।
यहाँ आऊ त।
के हो यार, घर मालिकले के भन्छ यार, भन न के हो
यहाँ जाउने, यहाँ जाउने।
यहाँनिर करोडको के रे?
यो पानी बहिनी यहाँ राख ल।
हजुर म्या किन पो बोलाउँछ भने त पानी भरेपछि राख ल भने यतिलाई पनि केटाहरूलाई।
भरेपछि राख्नु भनेको पानी भर्नु। अध्यक्षज्यू कस्तो भयो त आज देउसी? हाम्रो डो कलेक्सन कति भयो?
हाम्रो 50 करोड जति भयो दाइ।
50 करोड जति?
दुई दिनमा 50 करोड अझै बाँकी थियो होइन। त्यसपछि अब
यसो हो के अहिले खाएर उब्रेको चाहिँ बताउला नि।
हाम्रो टोटल कति करोड छ? खाएर उब्रेको त खाएको कुरा नगर, खानु त हामीले कति खाइन्छ खाइन्छ नि।
ल 7 करोड जस्तो हो।
आजको
आज होइन टोटल हाम्रो
टोटल त
त्यही 50 करोड लगभग।
7 करोड
50 त क्रस, 55 अलिक क्रस होला, 55 पनि।
50 क्रस भयो।
अनि
हामी के अरे स्विजरल्यान्ड जान्छौँ भने त पिकनिकमा।
ए मजाले।
स्विजरल्यान्ड त सानो कन्ट्री भयो, प्यारिस नै
भाइ म चाहिँ जाने भयो, म चाहिँ पेरिसतिर जाने भयो होइन भाइ? पेरिसतिर
1 करोड छुट्याइदिइहाल्नु नि त, 1 करोड।
पेरिसमा गएर नेमारलाई भेट्नु चाहिँ नछुटाउनु है।
भइहाल्छ नि भाइ, अटोग्राफ पार्टीलाई पठाइदिनु नि।
म चाहिँ अस्ति के अरे साँच्ची कतारमा वर्ल्ड कप भएको भए त जान्थेँ कि जसरी पनि भेट्न। म कतारमा भएको भए जान्थेँ भनेको नि। यहाँ हाम्रो खाना पनि रेडी हुन्छ। यहाँ पानी ततिँदैछ, यो चाहिँ खाना बसाइरहेको हो। निकाल्दै गर्दा आगो फुक्नु पर्छ नि त, आगो फुक्ने ठाउँ थिएछ त, अब त हुँदैन।
तिते बनाउनु आउँछ तिते?
तिते बनाउनु त आइहाल्छ नि, के लाउनु पर्छ?
बोलौँ न त, एउटा बनाउनु हुन्छ।
छोड्दै होस्, यो एउटा उ गरिसक्यो। अब तिते नखाने, भोलि पर्सितिर खानु पऱ्यो।
हाम्रो सक्सेस भयो, टेस्ट गरौँ। दसैँ सोचेको भन्दा राम्रो लाग्यो मलाई।
दसैँ होइन, यहाँको
तिहार, सरी तिहार, देउसी सोचेको भन्दा राम्रो भएन कि? अँ पनि भन्दैन।
अँ हो बबाल, त्यही भएर त यहाँ हाम्रो पार्टी चलिरहेको छ त, यहाँ अरबौँको पार्टी चल्दैछ। हाम्रो यहाँ अरबौँको पार्टी चलिरहेको बेलामा के डिस्टर्ब गरिरहेको यार?
यहाँ चाहिँ हाम्रो रामजी भाइलाई चाहिँ कुखुरा बनाउनु हुँदै रहेछ। भाइ कतिवटा कुखुरा छ? दुईवटा हो?
दुईवटा छ।
ए यस यता यस हाम्रो रामजी चाहिँ यस फुर्ती लाग्छ है मलाई यो भाइ चाहिँ। केटो यस
फुर्तिलो हुनु पऱ्यो नि त दाइ, होइन? उमेरमा फुर्तिलो नभए त कहिले हुने?
यो कति करोडको कुखुरा हो यो?
यो तिम्रो ग्यासले छ्याइ पनि परेन हौ।
रामजी यो कति करोडको कुखुरा हो?
अघि कति करोड हो भने केटाहरूले?
4 करोड भन्ने जस्तो लाग्छ।
4-5 करोडकै होला। जानिन्छ नि कुखुरा फोड्नु त।
हुँदैन हौ सर।
त्यो कहाँ लागेको भइसकेको? एक दिएको थियो केटाले रेडी पारिसकेको। देख्यौ सिटी लागेन, डढाएको डढाएको गर्छ फेरि। अझ सिटी पोल्दैछ। तिम्रो ज्याकेट डोर्न आँट्यो हौ यार, तेरिका यार। म देखिरहेको छु आगोले त्यहाँनिर अहिले भरे गइसकेपछि भात यो धेरै छ कि यसलाई दुई सिटी हान्नु तिमी? किन यो टुक्रा पारेको? म चाहिँ यहाँ अहिले तल्लो फ्लोरमा झरेको छु गाइस। यो चाहिँ केटोको सिटिङ रुम रहेछ। यता टिभी हेर्छ। यहाँनिर कस्तो अँधेरो बत्ती मारेर यस्तो छ केटोको। हाम्रो सुलित्ते कान्छाको यहाँ चाहिँ बुढाबुढीको फोटो यता माथि रहेछ। केटाहरूकै टिभी पनि छ। यो के हो? ल ल ल स्नेक प्लान्ट पनि रहेछ। स्नेक प्लान्ट के भन्छ त्यसलाई? स्नेक प्लान्ट नै हो। अब म माथि जान्छु त फेरि, त्यहाँ बनाउँदैछ क्या कुखुरा बनाउँदै गएको। अब सकिन र भात चाहिँ पाकिसक्यो लगभग, सिटी लागिसक्यो नि त। अब हामीले तरकारी पकाउनु पर्ने हुन्छ। मान्छेहरू ठाडै निदाउनु थालिसक्यो। यता हेर त बहिनी, मान्छे एउटा मान्छे ढलिसक्यो। हेलो गलिसक्यो, ठाडै गइँदैछ। नगरौँ न हौ त्यसो। ओ ऊ त लोकल एक ऊ देऊ त, केटाहरू लाइनमा आइहाल्छ नि। यहाँ निदाउँदैछ क्या, कि खान नआउने त?
भाइले चाहिँ यहाँ हाम्रो कुखुरा काट्दैछ भाइले चाहिँ। एउटा सकिसक्यो, अर्को चाहिँ यहाँ छ। जम्मा दुईवटा कुखुरा हो।
यहाँ चाहिँ तरकारी पाक्दैछ है गाइस। भात पाकिसक्यो। यो भात चेक गरेन बाटो यार, भात चेक गरेनौ। हाम्रो कुकमेन चाहिँ यहाँ छ है, खतरा पकाउँछ होइन तरकारी। हरा हरा पनि पकाइन्छ भनेको होइन,
पकाइन्छ नि हौ, के तरकारीमा त पकाउँछ।
म त भन्छु
मुस्किँदै पकाइरहेको छ ल। अलि नमिठो भने फेरि भेट्छ भने।
खोलातिर जाउँ है, सेला खोलातिर जाउँ।
कहाँ जाने प्लान भयो अरे?
खै के भयो भयो पुरै मिलेन हामी।
सस्तो मस्तोमा जाने हो हामी, कता जाने है?
कस्तो सस्तो
सिलौटोमा चाहिँ अलि लुट्नु त लुट्नु लुट्छ है त्यहाँनिर,
बजेटले पुग्नु पर्यो होइन।
मासु आफैले बोकेर जाने हो नि त यहाँबाट 10 किलो जस्तो मासु
लुट्नु त लुट्छ त्यहाँनिर।
कहाँनिर?
पुगिहाल्छ होइन।
श्रीलङ्कामा लुट्छ।
अलिक मैले साउन्ड मिलिन्छ क्या महँगो।
शिलाङतिर।
अनि आगो बालेको त्यो क्या
के हो के गरेको काम छैन?
400 रुपियाँ दर लगाएको भयो, पुगेको छैन। 400 450 भारी हुन्छ
कुखुरा बनाएर त्यो धुएन पनि त हात
अनि यो त्यो गाउँमा त्यो घुमेको साटो त्यहाँनिर कर लिँदैछ,
दिवाली हजार
धोको कहाँ
घुमेको साटो होइन, त्यो कर पनि हामीले तिर्नु, त्यो त उनीहरूले तिर्नुपर्ने त, हामीले तिर्ने हो क्या, त्यो त होटलवाले बनायो तिर्नुपर्छ।
धोको। ए त होइन, तिमीले काटेनौ नि त, मैले टुक्राएको सबै लाग्यो। बास्ना त खतरा खतरा आइरहेको छ त प्रदीप, बास्ना त खतरा खतरा आइरहेको छ त। अनि
ए मासुको बास्ना खतरा नआएर सिस्नोको आउँछ त,
सिस्नुको पनि आउँछ नि, एक प्रकारको बास्ना आउँछ नि।
यस्तो खतरा आउँदैन नि त।
आउँदैन, सब रेडी छ।
हेर तिम्रो राल काटिरहेको छु मैले चाहिँ।
भात चाहिँ यत्रो छ गाई, चाहिँ कुकर भयो अलिकति भएन त अझै पाकेको होला। तरकारी चाहिँ यत्रो छ है, यसलाई भरि झोल हाल्ने।
बिहानै अस्ति हामी जाँदा कति दुईवटा बरोबर गएको।
खान्छ है त चिला?
दबाई 20 रुपियाँ
त चिलाको चिला यहाँ कुकमेनले चाहिँ नि पर परि भुटेर पनि खै त हौ, सक्नु सक्नु लागेछ।
ओ
अब फ्राई अनि रस लाउनु पर्यो अनि उम्लिनु पर्यो।
झोल त अब धेरै लाउनुपर्छ ल, सुपै पिउनु पर्ने होइन।
स्कुलमा गर्छ नि त।
ए हो, मभन्दा होचो देखिन्छ त कान्छ तिमीलाई, होचो पो देखिँदैछ त मभन्दा।
ल कान कान कहाँ छ कान?
कान कहाँ छ? कान त कहाँ छ कान खै?
ल ल
यस्तै ल अलिकति त होचो देखिएर हो। कान्छ निन्द्रा पुग्यो कि कहाँ पो थियो तिमी?
सुर भनेको 0वटा छ।
सुत्दै थियो? यहाँ प्लान भइसक्यो त कहाँ जाने भन्ने?
अनि ड्रिङ्क्स कति कति जग्गा आयो?
25 देखि 30,000 खानेकुरामा
कहाँ जाने प्लान भइसक्यो?
हाम्रो अब के अरे तपाईँको अब के भन्छ त्यो ठाउँको नाम?
अनि कति लिन्छ बस्नु त पऱ्यो नि।
अब
होइन, मैले सबै कुरा 25,000देखि
अब युरोप
ए युरोप हो।
30,000 त्यो दिन्छ क्या पैसा, त्यो ड्रिङ्कमा बाइकमा ड्रिङ्कमा भात खाएको
युरोपको कुन चाहिँ ठाउँमा जानु पर्ने?
सिङ्गापुर झिङ्गापुर छ। ए सिङ्गापुर अरे, स्विजरल्यान्ड।
खानेकुरा कम्तीमा होइन 35,000 होइन, अनि त्यहाँदेखि उता सबै उब्रेको ड्रिङ्कमा हो क्या।
अघि स्विजरल्यान्ड भन्दै थियो, अहिले फेरि सिङ्गापुरमा चेन्ज नगर न। स्विजरल्यान्ड जानु सब रेडी हो?
युरोप
रेडी,
स्विजरल्यान्ड।
म रेडी।
अर्को बहिनी
बहिनी सुत्छ अरे, नलगाइदिउँ ल।
म चाहिँ स्विजरल्यान्ड मन पर्दैन, म चाहिँ प्यारिस जाने।
नलगाइदिउँ ल भनेको।
पेरिस जाने?
दारा
पेरिस जाने
हामी दारा जाँदैछ नि त।
रिजर्भ गर्ने टेम्पो हो नि।
यहाँ टेम्पूमा नजाने हो? टेम्पूले त कति घन्टा लाएर तिमीहरूलाई बाइक आधी घन्टामा।
होइन सर न हो, मेरो स्कोर्पियो त मेरो स्कोर्पियो छ गाडी,
ए अझै लानुपर्छ नि
भ्याउँदैन त्यसको बुढी आज भन्छ नि त।
स्कोर्पियो छ मेरो,
बाइक भन्दा डबल चार्ज लाग्छ नि त, लाग्दा त भइहाल्छ नि त, कुन ठुलो कुरा हो। डोज चाहिँ कति जम्मा
मेरो घरमा स्कोर्पियो छ नि।
त्यो अस्ति खेलेको त थियो नि त्यो बहिनी अस्ति
60,000 पैसा, 60,000 छ केटाहरूले यार तेलमै सकेर जाने, नखाइ आउने हो।
बहिनीलाई नलाने त बहिनीहरूलाई।
फेरि एक दिन बस्ने मान्दैन होला नि त होइन।
त्यसो नलाने,
को हो बाइक के अरे?
हिजो खेल्दा बहिनीलाई फेरि उसलाई सोधेर
ए होइन, उसलाई त लाँदा हुन्छ, खेलेको जतिलाई त लाँदा हुन्छ है।
नलाने त बहिनीलाई।
होइन, फेरि अब
नखेल्नेहरूलाई चाहिँ कल नगर्नु, नखेल्नेहरूलाई चाहिँ
अन्त नि त्यस्तो खाले छैन, खाने मिल्ने खालको जस्तो लाग्यो त।
ए मिल्छ नि बहिनी, नलाने अन्त नलाने भनेको
ए त्यो तिम्रो सोधिदिने क्या
मलाई ब्लग बनाउँदैछ केटाले यहाँनिर
होइन
के भयो त?
अरू कुरा नगर केटा हो।
तिमीहरूको सोल्टी लाँदा के भयो त नि?
होइन
किन जानु सोल्टी त्यति टाढो नलाग्छ नि त।
होइन, फेरि यस्तो हुन्छ उसको फेरि एक दिन उस बस्ने मिल्दैन होला, त्यो बनाउनु हुन्छ नि त।
घरमा के भन्ला होइन।
कुरा बुझाउन कुरा बुझाउन कुरा त्यतिपछि
सल्लाह चाहिँ गरेर हिँड है, भागेर चाहिँ नहिँड केटाकेटी हो। फेरि भोलिपटक घरमा आउँदा खुट्टा चाहिँ काँधमा अनि उयो गरेर चाहिँ बनाइदियो ल।
त्यो कुखुरा चाहिँ 25 25 पुग्दैन हाम्रो लास्ट त्यो के अरे
खुट्टा काठमा अरे के गर्दाखेरि खुट्टा काठ?
अँ भाँचेर काँधमा के तिम्रो चाहिँ के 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 सोध्छ अरे, भाँचेपछि अनि खुट्टा काँधमा बोकेर हिँड्नु पर्दैन नि।
ए अनि खुट्टा काँधमा
खुट्टा भाँचेपछि अनि मान्छेलाई के अरे बोकेर अस्पताल लानु पर्दैन।
सबै ठिकै छ।
ओभर टाइम ल। यहाँ हाम्रो चाहिँ भोटेर पनि हाम्रो प्रदीपले फ्राई गरेर पनि ल्याइसक्यो।
काटेर खाने एकदमै ठिक खाने।
कान्छ यो चाने चाने
सुरु गरौँ न खानु।
ल खान आउनु त सबैजना।
मुन्जे मुन्जे Moon
ल hello hello Moon sir
होइन त
hello
खेरन मुन्जे
पाली पाली इरनाजी लु यहाँ उयो टेस्ट गर्नुपर्ने भयो क्या, यहाँ मासु
बिहे गर्ने
कहाँ गर्ने, यहाँ त सबैजनाले खानुपर्ने भयो नि त।
के छ?
ल ल ल
लु यता आउनु न बहिनीहरू पनि, लु उठेर आउनु ल।
ग्रुपमा हाल्ने।
ओ मुन सर मुखमै लगाइदिउँ, म लगाइदिउँ। कस्तो छ भाइ? खतरा छ?
साह्रो मिठो बनाउनु भएको छ।
हाम्रो प्रदीपलाई विशेष धन्यवाद दिनुभयो केटोको, यहाँ के अरे खतरै बनाएको छ।
कतै बनाएको त
मुन्जे कहाँ मुन्जे?
बहिनी आउनु न दुईजना चाहिँ के हो? ए त्यो चाहिँ टाउको होला है, फेरि विचार गरौँ फेरि।
टाउको झन् दिमाग बस्छ अरे नि त।
त्यहाँ गिदी हुन्छ।
गिदी ननिकालेको हो नि।
लु न
टाउको परे ठिकै छ, ठिक छ, नपरेस् भएन नि।
मस्त भयो, खाऊ न।
कुरा मन पर्दैन।
किन?
किन लजाएको?
ए ल यसो लजाएर त भोकै भयो नि त।
खुवाइदिउँ त नभए।
के साह्रो
कि सपना देखेछ?
मासु
मासु छ,
मासु।
यो बहिनीले खाएन पनि त नि। ए खाने गरेको
तिन पानी छ हो ठिक्क हुन्छ।
मिठो छ भाइ। खोइ तिमीले नखाएको? खाऊ न। अब त झोल लगाइयो, अब यसलाई भातसँग बबा जान्छ।
छ कि छैन आउँछ कसरी 5 हिसाब हो त्यहाँ
अधिकांशले कसरी 5000 हिजो लुट्यो है त
त्यो त भ्लग, त्यो त भ्लग,
तासमा पनि जितिरहेछ।
जितिरहेको छ।
मुन्जेको पनि कतालाई 500 खाइदियो।
ए बाहुन दिमाग लाउने हेप्ने
होइन, भ्लगमा आएको छ, देखिहाल्छ नि।
20 हान्ने
बिसान्ने टक्क टेबल अगाडि बसेको तास छैन भने तास टक्क ल्याइदिइहाल्यो है।
केटाहरूलाई।
आम्मामा रसी ल्याएर राखिदिएको क्या ल ए लगेर
रसी टपक्क टेबलमा।
माओवादी फायर हुन्छ होला यो भ्लग हेरेर फेरि।
कसरी थाहा छैन त्यो त
त्यो रस्सी मागेर लिएको कि आफै लिएको?
रक्सी चाहिँ आफै ल्याएको, अब तास चाहिँ केटाहरूले छ कि छैन भनेर सोधेको, केटाले ए भइहाल्छ नि भनेर लिएर आइहाल्यो झाटो।
आफै ल्याएको
त्यहीँनिर दोकानमा राख्दो रहेछ क्यारे।
फेरि मेरो पनि बिस आयो भन्ने उहाँ आयो फेरि मेरो पनि बिस आयो अरे क्या।
खै नसोधिकन आफै रस्सी ल्याइदिएर फेरि।
अझ बिस आयो भने अझै हाम्रो दाइको पनि 20।
ओ
मुखबाट आयो
अनि
अनि
के भनेको
फेरि अनि उहाँको चाहिँ के हुन्छ, अनि म ल मेरो आयो 20 भने पुरा चार्ज भने तपाईँको लगाइदिएको छु भने होइन लाउँछु भने उहाँले।
छ्या के भनेको भनेर भन्ने क्या फेरि।
ल गाइजहरू अब खाना पस्किनु त, गफ सँगसँगै खाना पनि खानुपर्छ ल।
बजेको
अनि भात खाएर फेरि कुन देश चल्नु पर्ने अब?
खाना पस्केर टक्क होइन सेल्फ
सेल्फै सेल्फै
होइन हामीले अनि
सेल्फ गर्दा नि हुन्छ ल।
आएपछि त म आफै पनि खाने
मिकुबाट लिएको होइन मिकु
जाउँ न त, म भिडियो खिचिरहेको छु, लु जानु त, भात पस्किनु त ल्याउने
ल खाना आफै पसिना खानु ल।
सेल्फ इमी त
छैन होइन मान्छे म हो मैले पसिदिनु सक्दिनँ होइन। नाच्यो नि त छ्या है।
धोती कान्छ झ्याप भयो त्यो।
ए सुप मात्रै खानु नि।
लु खाऊ, म चाहिँ खाँदिनँ भात।
होइन भनौँ नि मान्छे,
के हो
खाँदिनँ यतिखेर भात खाएको जस्तो लाग्यो।
आजको पिकनिक ठिकठाक भयो टोल्यो, भात खानु मलाई त
कुखुरा खाँदैनौ यो?
हजुर
यहीँबाट हेर्ने
कुखुरा खाँदैनौ?
होइन, भात नखाने यतिखेर।
मासु खाऊ न, सुप खाऊ, मासु खाऊ, तातो बनाउनु न।
सुप खाऊ न, सुप खाऊ न, तातो सुप खाऊ, ज्यान बनाऊ है।
देखेन
अझै अझै मोटाउ होइन, अझै लामो हुनु होइन। घरमा घरमा आँसी दिनु पाइँदैन नि त मैले।
घरमा
घरमा आँसी दिएको भए भए म यस्तो दिन्छु।
आशिष आशिष दिँदा दिँदा माथि बाहुनले सरापिहाल्यो अनि।
बाउले
आशिक दिए जस्तो त के गरेको थियो केबिटीको घरमा लास्टमा आएर सुताइदिइहाल्यो 5000।
अनि मुन सर पहिलोचोटि नाच्यो होइन,
ग्यासको भाँडा होइन, ग्यासको
तिमीले ग्यास भर्नु भनेको होइन?
नाचेको दिन त लोदर लागिहाल्यो नि अनि
भाँडा होइन, ल ल
होइन नाच्नु त पहिला पहिला
तिमीले ग्यास भरिदिनु भनेको
ल
नाचेको, यसपालि चाहिँ फर्स्ट टाइम नाचेको।
होइन, नाचेको दिन लोदर लागेर छोड्दो
10
डोजर लागेन
रहेछ।
पानीको पानीको पानी त बत्तीको
छिमेकीले सुद्धा गराए। अहिले म नाचेर पैसा कमाएर ल्याएर भाले काटेर त्यो चाहिँ के
मुन सरले नाचेको र पैसा कमाएर होइन, मुन सरले नाचेर चाहिँ लोदर लाग्यो, अझै कति कमिन्छ।
भाँडा त्यो ठाउँमा जडाउँदा यहाँ बसेको यो भाँडा
आज किन नाचेको भनेर मैले सोधेको पनि मान्छेलाई, साथीले भरे त बाहुनीले त अनि माथिल्लो तलबाट त दिइदिएको।
बस गरेको भाँडा के छ?
डमरुमा 12 वर्ष कोयाको मैयालाई हामीले ज्वरो आएको भन्छ नि।
क्या? ए अनि के कम्ती अल्छी देउसी खेल्नु मलाई देउसी भने एउटै छैन, सबै मात्रै छ।
हजुर
पर्दैछ हिजो यस्तो अल्छी लाग्यो म देउसी खेल्नु।
क्या भनेर आफ्नो घरमा भित्र जान्छ बाहिर निस्किन्छ, ए भन न।
होइन हौ, हाम्रोमा त हो कि
ऐ बोटे छैन, बोटे
छ त त्यो बटुको हाल्नु न।
सिसाको गिलासमा झोलिदिनु नि।
अँ के होइन भने म पात ल्याइदिन्छु नि त।
अनि पो छोरा खैरो जन्मिन्छ त।
अँ
यहाँ तरकारी बाँड्ने स्टाइल चाहिँ गजब लाग्यो कान्छै।
सबैलाई भनेपछि टेन्सनमा पार्दैन।
भएकै सक्दिनँ त।
टेन्सन
दिमको भाग त पाक्यो। 1 2 3 4 5 6 7 8 9।
अन्त एक दिन गएर फ्रीमा खाइदिनु भने भइहाल्यो नि, के को टेन्सन गर्नु त होइन।
पालि पालि मगयाजी आइगु।
खुवाउने खाने भएपछि के होइन?
मासु छ मिठो छ दाइ।
तिमी त हातै हाल्नु
हजुर सुप
किन खाने
खोल्यो त थाल।
रामजी
ओके। होइन मलाई एउटा एकछिनमा म खाइहाल्छु नि बहिनी। यहाँ हाम्रो मुन सरलाई सुप चाहियो अरे हौ। यहाँ खोर्सानी ऊ त्यहाँ पल्लोपट्टि तान न,
म यस्तो बसेको भएन,
ऊ त्यहाँ टेबलमा छ खोर्सानी।
500 रोजेन।
यहाँ हौ यी ऊ ती खोर्सानी यहाँ छ। यहाँ भात केटाहरूलाई हेर हेर भन्दा भन्दै
ए हेर हेर भन्दा भन्दै दुई सुकी लाउने तिमी अनि म नखाने म त।
कोही धोती कान्छालाई त छैन त नि। अनि म दुई सिटी लगाएपछि तिमी उता उति गएर चियाउनु पर्दैन भात
हामी सँगै जाने हो क्या, म त मममा जाने कि म त 11 जाने हो क्या अहिले 11।
कहाँ 11मा? अनि तिम्रो माथि छ भनेको होइन बुहारीहरू 11मै।
अनि 11 छ त नि। हिजो त्यो बेलुकै थिएँ, हिजो अघि बिहान, हिजो बेलुका हिजो बिहान।
खाना ठिक छ सर?
हजुर
ठिक छ नि। प्रदीपले खतरा बनाए जस्तो भाइले चाहिँ भातै खाएन त नि।
खाएको छ त। नखाएको नखाएको म
होइन यता
उता त खाँदैन
मैले मेरो खाने बेला ठ्याक्कै।
टाइम भएको छैन, ट्याक्क टाइम टेबल।
रामजी।
ए पिरामै बस्नु।
उहाँ उयो बस्छ।
कसको बाँकी छ?
तपाईँको रक्सी छ नि त दाइ।
ए कस्तो पेट दुख्यो यार मेरो म्याकुरी।
अनि के कान्छी
अनि आमासम्म
यहाँ तपाईँको
हजुर
के
उहाँ छ।
ल ल खानु न, म त खाइहाल्छु नि। खोइ तिम्रो प्रदीप?
तिमी खै?
ओइ यहाँ आउनु।
भात अब एकजनालाई पस्कौँ न जसको भए पनि।
हट्नु त्यहाँ खासै।
ल गम कि गम खाऊँ त।
आदर्शी है,
त्यहाँबाट हट्नु भनेको
आदर्शी हार्मोनी भन्छ नि, आदर्शी भन्छ।
कसलाई?
हालमले ओ आदर्शी अरे के त
खोर्सानी
आदर्शी भनेको क्या,
तिम्रो आदर्शी त अनि अब हामीलाई कहाँ मलाई आदर्शी त भन्छ नि।
आदर्शी भन्नु मिल्दैन नि त उसले उहाँहरू त नि।
त्यहाँबाट हट्नु भन्दैछ माथि भयो क्या भएर म
ए
के भन्नु भन्नु त अर्कै छ शब्द।
सुलुत्तै भन्नु होला नि।
ए मान्छेहरू त लेफ्टी पो रहेछ त नि। ल खाउँ गम कि गम, गम कि गम खाने हो क्या, कहाँ लजाएर यार मान्छेहरू।
सुलुत्तै
टोएर गएर त्यो हात खानु।
यहाँ मासु उब्रेको हो। कसले खायो?
होइन मलाई यही लगाइदिनु भयो नि त,
केबिडी सर होइन?
ए तिमी डबल त्रिपल खप्टाएर हान्देऊ न के भयो र।
मलाई झोल मात्रै आएको छ भनिदिने क्या, तेल दिन्न मान्छेले।
यो केबिडीको है।
ल ओ धोती कान्छ तिमी नखाने? खाऊ न यहाँ त। नाम पनि कतिवटा तिमीलाई खास कुन नामले बोलाउँ यार, अब टेन्सन भयो त। कसैले सुलिते भन्छ, कसैले धोती कान्छ, कसैले केबिडी। रियल नाम चाहिँ सरोज है केटाको। चारवटा चाहिँ चारवटा अब यी
यो हो।
कसै कसैले धरम गरिराख्छ चाहिएमा नेपालमा उडाएर कसैलाई
पाँचवटा माकुरी पाँचवटा नाम भएको रहेछ। तर चिन्ने चाहिँ केटालाई सुलितेले
नेपाल चाहिएन।
के बोल्छ फेरि?
बेसी। राम राम यो चारवटा खोर्सानी खाइसकिन्छ। यहाँ हेरौँ न,
खोर्सानी हेर्दाखेरि लात्ताले त्यो तरकारी घोप्ट्यो भने अनि रुनु पर्ला।
तिम्रो तरकारी त भुइँमा
ला ला
होइन, यो चारवटा खाइसकिन्छ खोर्सानी।
है कत्रो लिएको
चारवटा तिनवटा भन्दै चारवटा ल्याइदिएछ।
खाएकै छैन त्यतिकै कुरा।
झोल लाएर खाउ न गम्कीमा, हेर केटाकेटी लजाएर भात खानु मन।
भातै सिद्धीको त राम्रो लिएर
भात त सेल्फीमा त हो, लु उठ्नु न, मेरो हातमा यहाँ क्यामेरा छ, उठ्नु न।
त्यो लिएर आउन त थालको हुन्छ क्या खाना अन्त। त्यस्तो मलाई क्यामेरा, हामी कत्रो कत्रो क्यामेरा त केही भएको छैन।
म पनि यस्तो बोकेको है।
अनि
तिम्रो काम छैन, जाऊ लिएर आऊ भात।
कति हाल्नु हजुर? अनि के कति हाल्नु?
अहिले रन्डो यति हाल न।
केटाहरूको अर्को जन्ममा चाहिँ छक्कै भएर जन्मेको है।
त्यो बुढाबुढी छक्का।
बुढाबुढी भइहाल्छ नि छक्का भएपछि त दुइटै हो नि।
अनि के
तर यो छक्का होइन के, फेरि छक्का भन्नु भने त फायर हुन्छ मान्छेहरू। खान्छ चने?
तिमी खान खाने?
एक्लै खाँदैछ यहाँ केटोले।
के गर्नु त म?
खाने म।
के
मिठो छ?
उता भन्ने ठाउँ नै छैन।
एक्लै विरक्त लागेर दिइरहेको छ, यतै खानु पर्दैन उतै हो नि।
गुल्चु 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 भन्नु धेरै नि त।
मेरो खाना चाहिँ यहाँ रहेछ गाइस। अब
कस्तो भएको छ रामजी दाइ?
बवाल छ भाइ,
बवाल छ। जस हाम्रो प्रदीप दाइले मिठो बनाउनु भएको छ आज।
प्रदीपलाई विशेष धन्यवाद
सबैलाई। हाम्रो बेबी सर अड्केलाई बिस्तारै खानुहोस्।
कहाँ अड्किनु?
यता हाम्रो कुमार दाई सुप पिउँदै हुनुहुन्छ।
मिठो भएर प्लेट र बोटकै खाइसक्नु त्यसले।
यता हाम्रो बहिनी
छागुन आजुमा
एल्बिना राई होइन, मिठो छ होइन त तरकारी भात।
अनि के?
यता हाम्रो दिदीको नाम बिमला दिदी।
अनि किन दिएर
हजुर।
कस्तो भइरहेछ त अनि?
दामी।
दामी है। हाम्रो यता दान कुमार दाई मिठो मिठो।
एकदम मिठो, एकदम मिठो, जिन्दगीमा यस्तो मिठो कहिले खाएको थिएन।
हाम्रो बिसान दाई। आजको हाम्रो कुक स्पेसल दाई प्रदीप राई,
होइन?
धेरै धेरै धन्यवाद हाम्रो दाई प्रदीप राई दाईलाई। अनि हाम्रो यहाँ दाई चाहिँ एकदम अमृत
अमृत हो क्या मैले फेरि।
अमृत पिउँदै हुनुहुन्छ। भनिदिनु नि त दुई चार शब्द।
पहाडको माल होइन? अनि के छ्याक्कै खिचेको है।
आज चाहिँ कटु नमुद जहाँ ठिक्क खाऊ। कोही छैन कोही छैन भनेर दिएको दिएको गरेर भरे।
यिनीहरूले मात्रै हो नि।
हिजो सुरुवामा केटाले दिइरहेको थियो,
ल्याएको छ, ल्याएको दिएको दिएको छ होइन।
ल गाइस, आजको लागि चाहिँ यति नै। हामीले खानासाना पनि खाइसक्यो, अब छुट्टिनु पर्ने हुन्छ। मेरो भिडियो कस्तो लाग्यो, यसो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त।